यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल पौष महिनाको 28 गते शनिबारको लागि, इस्वी सन् 2019 जनवरी महिनाको 12 तारिख, शकसंवत् 1940, वृद्धकृत नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल संवत् 1139 पोहेलाथ्व, पौष शुक्ल पक्षको षष्ठी तिथि परेको छ। बेलुका 5:52 सम्म, त्यसभन्दा पछाडि सप्तमी तिथि सुरु हुनेछ। नक्षत्रमा उत्तरभाद्रपदा नक्षत्र सुरु भएको छ, भोलिसम्म रहनेछ। योगमा परिघ योग परेको छ, राति 4:44 सम्म रहन्छ। त्योभन्दा पछाडि शिव योग सुरु हुनेछ भने करणमा तैतिल करण परेको छ, बेलुका 5:52 सम्म, त्यसभन्दा पछाडि गर करण सुरु हुनेछ, भोलि बिहान 6:29 सम्म रहन्छ। त्यस उपरान्त वणिज करण सुरु हुनेछ भने आनन्दादि योगमा धुम्र योग रहेको छ। चन्द्रमा मीन राशिमा, यस अर्थमा उत्तर अनि पश्चिम दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ। ज्योतिषशास्त्रले चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कँदा राम्रो हुन्छ भनेर बताएको छ। चन्द्रमालाई संसारका सबै धर्मावलम्बीले देवत्व भावमा मानेका आधारमा सबैले यात्रामा निस्कँदा पश्चिम वा उत्तर दिशाबाट यात्रामा निस्कनु विशेष राम्रो मानिन्छ। अझ बढी राम्रो बनाउन चाहनुहुन्छ यात्रालाई भने घरबाट निस्कने बेलामा पूजित किसिमका बोट बिरुवाहरूमा पानी लगाउने, घरका अग्रज व्यक्तिहरूसँग आशीर्वाद लिने अनि घरबाट निस्किने, केही पश्चिम वा केही उत्तर गएर मठ मन्दिरको दाहिने परिक्रमा गर्ने, चराचुरुङ्गीलाई खानेकुरा खान दिने, कीट पतङ्गलाई खानेकुरा खान दिने, माग्ने मान्छेहरूलाई खुसी बनाएर यात्रामा जाने, तपाईँको यात्रा अत्यन्त राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यात्राका लागि, कामका लागि शुभ बनोस्, राम्रो बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही मङ्गल भावका साथमा अन्य जानकारी गराउँदैछौँ। काठमाडौँमा सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:26 हुनेछ। दिनमान 26 घटी 11 पलाको रहनेछ। पञ्चक परेको छ। उत्तरभाद्रपदा नक्षत्र पञ्चक हो। नजिकमा आफन्त इष्टमित्रमा कोही आज मृत्युवरण हुँदै हुनुहुन्छ भने तपाईँले थाहा पाउनु भएको छ भने त्यहाँ भनिदिनुहोला कि पञ्चक दाह संस्कार पद्धति गर्नु राम्रो हुन्छ पञ्चकमा परेको बेलामा, अन्यथा एकै घरका 5 जना व्यक्तिको मृत्यु हुन सक्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। यस अर्थमा यो पञ्चक दाह संस्कार पद्धति गर्नुपर्ने हुन्छ। अब हामी आजको राशिफल सुरुवात गर्दैछौँ।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भने दाजुभाइ तथा दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएकाहरूसँग नजिकिनु पर्ला, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने कुनै नयाँ काम प्रारम्भ हुन सक्छ। आर्थिक समस्या पनि समाधान हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला वा काममा विविध झमेला आइलाग्न सक्छ। केही समयका लागि मुक्त मिल्नेछ। मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट केही समयका लागि मुक्ति मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। स्वास्थ्यमा समस्या पनि आउन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउने देखिन्छ, तर लामो समयदेखि रोकिएका काम भने सम्पादन गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने प्रयत्न गर्दा अप्ठ्यारा कामहरू सजिलै सम्पादन हुनेछन्। पराक्रम बढ्नेछ भने प्रशस्त धनलाभ पनि हुन सक्छ।
तुला राशि,
तुला राशिका लागि भने बहुमूल्य धातु संग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने राजनीतिक पहुँच बढ्नेछ, तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ, सावधान रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। खराब व्यक्तित्वहरूसँगको संगतले मान सम्मानमा चोट पुग्ने सम्भावना छ।
मकर राशि,
मकर राशिका लागि भने व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। पढाइ लेखाइ र सङ्गीत र कला क्षेत्रमा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारा काम पनि सजिलै सम्पादन हुनेछन्।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने अस्वस्थताले राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 1 बजेदेखि 2 बजेसम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा गुरु होरा शुभ बेला राम्रो कामका लागि धेरै नै राम्रो मानिन्छ भने 28 गतेका लागि राहुकाल बिहान 9 बजेर 36 मिनटदेखि बिहान 10 बजेर 58 मिनटसम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन। व्यावसायिक काममा, सामाजिक काममा पछिसम्म बाधा व्यवधान मुद्दा मामिला हुन सक्छ भनेर बताएको छ। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने तिल, भात, मांस यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम बन्छ वा बाटोमा कामकाज सन्दर्भमा कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट पनि तपाईँ बच्न सक्नुहुन्छ, यसरी बताइएको छ। यस अर्थमा यी चिजहरू दोहद खानु राम्रो हुन्छ। सँगसँगै यसलाई गर्भवती महिलाले खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताइएको छ। सँगसँगै 28 गतेका लागि विशेष काम जोड्ने, साइज जोड्ने कामहरूमा वाद विवाद, विलासिताको काम, नयाँ लुगा गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, गीत सङ्गीतको काम, लेनदेनको काम आज राम्रो जुरेको छ। यो रह्यो पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ र तपाईँलाई आफ्ना मनमा लागेका जिज्ञासाहरू, ज्योतिषीय जिज्ञासा, धर्म दर्शनका बारेमा जिज्ञासा, वास्तुशास्त्रका बारेमा जिज्ञासा वा व्यक्तिगत होस् वा सामूहिक जिज्ञासा हामीलाई लेखेर युट्युबमा कमेन्टमा लेखिदिन सक्नुहुन्छ। तपाईँको जिज्ञासा चाहिँ व्यक्तिगत हो, केही लेखेर पठाउँदा पुग्छ भने हामी त्यही लेखेर पठाउँछौँ भने अलिकति सामूहिक किसिमको प्रश्न आयो भने हामी त्यसका बारेमा भिडियो बनाएर हामी युट्युबमा नै राख्ने गरेका छौँ। हामीलाई युट्युबमा खोज्नका लागि युट्युब च्यानलको नाम हो तुलसी गुरु 9841405073। यही नम्बरबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने यही मोबाइल नम्बर हो हाम्रो 9841405073। यही नम्बरबाट भाइबर पनि प्रयोग गर्न सक्नुहुन्छ। देशभित्रबाट यही नम्बरबाट पालो लिएर हामीसँग पालै पालो कुराकानीमा जोडिन पनि सक्नुहुन्छ। आजसम्म युट्युबलाई सब्सक्राइब गर्नुभएको छ, हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद, बधाई छ। अब भर्खरै सब्सक्राइब गर्ने तर्खरमा हुनुहुन्छ भने अग्रिम शुभकामना छ। हामी तपाईँका लागि विशेष काम दिने कुरा, तपाईँको मन मस्तिष्कलाई जागृत गर्ने किसिमको कुरा, हामी हिन्दू सनातन धर्ममा जन्म लिन पाएकोमा गर्व गर्न सक्ने किसिमको कुराहरू केही न केही खुराकहरू लिएर उपस्थित हुनेछौँ। यो बाचा रह्यो। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।